घाटा भएको पनि देखाउनु पऱ्यो, नाफा भएको पनि देखाउनु पऱ्यो, सही कुरा गर्नु पऱ्यो। कृषक मर्कामा छन्, सरकारले हेर्ने कुरो त्यहाँ चाहिँ उहाँहरूले यो लैदियो, हाम्रो चाहिँ केही गुनासाहरू चाहिँ उहाँ पुग्छन् र कृषकको यस्तो गुनासो छ भन्ने कुरो हुन्छ।
हो नि।
हामीले गरेको परिश्रम हो, हामीले देखाउने हो, त्यहाँ चाहिँ के कसैले लैदिने होइन, केही होइन। नराम्रो छुट्टै भयो, यो चटनी खाने हुन्छ।
भनेपछि अहिले 16 5 बज्न थाल्यो भनेपछि म करिब करिब आधा बाटो होला।
हाम्रो यहाँ समूहले लगाएको छ सर, यता रणमाङ गाउँमा पनि लगाएका छन्। अनि त्यसपछि यहाँ माथि ऊ त्यो मान्छे छ नि हो, त्यहाँ पनि लगाएको छ, यतापट्टि पनि लगाएको छ। छौँ हाम्रो समूह त्यो
समूह बनाउनु छ, के समूह छ?
हरियाली कृषक समूह
हरियाली कृषक समूह। ए, कति घर परिवारले लगाउनु छ यहाँ काँक्रो अहिले बिउको?
रणमाङ 24 घर परिवार हो।
ए,
बिउ
बिउ कति निस्किन्छ त हजुरहरूको यहाँबाट यो समूहबाट कति?
खै सर अहिले त अब असिनाले खाए, अहिले त बिउै छैन। मैले त अब पहिला उत्पादन गरेको र अहिले उत्पादन गरेर मेरो आँखै लागेन, मलाई घाटा छ। यो त अब बाध्य भयो, फाल्न भएन, अलिअलि राम्रो राम्रोको बनाउने।
हजुरको नाम के नि?
मेरो दुर्गादत्त सुवेदी।
ए, कति वर्ष भयो यो काँक्राको बिउ उत्पादन गर्न थालेको हजुरले?
मैले लगभग पहिला सुरु गरेको त यो चाहिँ 60-62तिर नै हो, पहिले नै हो।
ए, प्रति केजी कतिमा जान्छ यो बिउ?
पहिला त सर अब केही पनि थिएन, काठमाडौँ कालीमाटी लगाएर अब 1000 रुपियाँ पनि फालियो, 900मा पनि फालियो, कहिले 800, अब त्यस्तै हुने, कहिले 1500सम्म त्यस्तो फालियो।
अहिले कति छ?
अहिले हाम्रो यो कृषिबाट 3000 पोहोर 3000 रुपियाँ दिनुभएको। अनि
अहिले प्रति केजी 3000 छ।
प्रति केजी अहिलेलाई पनि 3000 दिने भन्ने कुरो भएर अनि त्यही भएर रोपेको। अहिले मौसमले मारिदियो सर, भर्खर काँक्रा सरायो बेला भट्टाबाट असिना परेर 2-3 दिन लगातार पऱ्यो।
बिउ चाहिँ उत्पादन गर्न सकेको बिउ सबै बिक्री हुन्छ, समस्या छैन बजारको?
अहिलेको लागि त अब यहीँ कृषिबाटै लिने भन्ने भएको अहिले त समस्या छैन गरे, अहिले मौसमले मारिदियो।
ए ए,
उत्पादन भएको बेला कृषिले हामीलाई हेरिदिएन
राम्रो भयो भने कति केजीसम्म बनाउन सक्नुहुन्छ यहाँ हजुरहरूले?
सर। मैले पहिला त 1.5 क्विन्टलसम्म बनाएको, काँक्रा राम्रो हुने हो भने त हुन्छ नि सर।
हजुर।
अब आफूले जति मिहिनेत गर्यो तर चाहिँ मिहिनेतको फलअनुसार त्यो चाहिँ उत्पादन गरेर बिक्री गर्ने बजार नपाएर मैले बिचमा छोडेँ। अनि त्यसपछि चाहिँ अहिले पोहोरदेखि अब कृषिले लिइदिने, अब कृषिबाट चाहिँ गर्ने भनेर त्यो सम्झौता भएको हुनाले पोहोरदेखि सुरु गरेको। अहिले मौसमले मारिदियो, अब अर्को साल कस्तो हुन्छ सर।
काँक्राको मात्र बिउ बनाउनुहुन्छ कि अरू टमाटर अरू?
अब गहुँको बिउ, धानको बिउ, टमाटरको बिउ पनि बनाएको सर। त्यही पहिला बजार नहुँदाखेरि अब कृषिले पनि नहेरिदिने, बजारै नहुने, व्यापारी कहाँ गयो बार्गेनिङ गऱ्यो, उमार शक्ति उमारेर चेक गरेर बल्ल बिउ लिन्छु भन्ने त्यस्तै भयो। पोखरा लगाएँ, डुलाएँ मैले, काठमाडौँ लगाएँ, पुरै डुलाएर अनि त्यो भएको हुँदाखेरि अनि त्यसपछि यो चाहिँ भक्तपुर लोकल हो सर।
यो कुन जातको काँक्रा हो? भक्तपुर लोकल हो।
हजुर
भनेपछि यो अहिले अलि असिना परेर अलिकति नोक्सानी भयो, असिनाले हो, नत्र भने यसबाट चाहिँ राम्रो आम्दानी छ।
हजुर, असिनाले हो, अहिले बिगारेको त असिनाले हो। हजुर, अहिलेको बजार भाउको हिसाब अब यो चाहिँ उत्पादन भयो भने त यसमा चाहिँ गरेको दुःख उठ्छ सर, घाटा पर्दैन, 2-4 हजार नाफै पाइन्छ।
घाटा पर्दैन। खेती यो मकै लगाउनुभन्दा यो काँक्राको बिउ नै राम्रो छ, त्यो फाइदा हुन्छ, फाइदा हुन्छ।
हजुर, मकैबाट भन्दा त्यहाँबाट फाइदा छ।